Hello guys, welcome back to my channel Loksewa technical admin च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार गृह मन्त्रालय रास्ट्रीय परिचय पत्र तथा पञ्जीकरण विभागको एउटा महत्त्वपूर्ण सूचना रहेको छ। यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। यहाँ सूचनामा भनेको छ 8159 को पत्र रास्ट्रीय परिचय पत्रको विवरण दर्ता सम्बन्धी अत्यन्त जरुरी भनेको छ है। हाल देशभरिका 77वटा जिल्ला प्रशासन कार्यालयहरू, 54वटा इलाका प्रशासन कार्यालय, एक सीमा प्रशासन कार्यालय तथा विभिन्न स्थानीय तहबाट रास्ट्रीय परिचय पत्र विवरण सङ्कलन तथा वितरण कार्य भइरहेको छ। यसरी विवरण दर्ता गरेका सेवाग्राही सहजताका लागि तपसिल बमोजिमको व्यवस्था मिलाइएको बेहोरा सबैको लागि यो सूचना गरिएको छ भनेको छ। अब जानकारीमा छ, रास्ट्रीय परिचय पत्र विवरण दर्ता गरी विभिन्न कारणले थप रुजु वा इन प्रोग्रेसमा रहेका विवरणहरू विभागबाट मात्र हेर्दै आएकोमा विभागमा उक्त सेवा बन्द गरी विभिन्न अन्तर्गतको नारायणहिटी दरबार परिसरबाट सेवा लिन सक्ने गरी व्यवस्था गरिएको र विभागको वेबसाइट https://nidsm.donisar.gov.np समेत आवेदन दिई फर्छ्यौट गर्ने व्यवस्था मिलाइएको छ भनेको छ। कोही इन प्रोग्रेसमा रहेका निवेदनहरू जुन चाहिँ छन् तिनलाई चाहिँ यो दिएको लिङ्कमा https://nidsms.donisarमा समेत फर्छ्यौट गर्ने व्यवस्था मिलाइएको छ भनेको छ। रास्ट्रीय परिचय पत्र विवरण दर्ता गरेका तर रास्ट्रीय परिचय पत्र एनआइएन प्राप्त नभएका र विवरण दर्ता गर्दा बखत प्राप्त भरपाई हराएका सेवाग्राहीले विभागले सञ्चालन गरेको पोर्टल https://citizenportal.donisar.gov.en check national ID नम्बरमा संलग्न क्युआर कोड स्क्यान गरी क्युआर कोड मार्फत नागरिकताको विवरण प्रविष्टि गरी आफ्नो रास्ट्रीय परिचय पत्र नम्बर भरपाई गर्न सकिने। रास्ट्रीय परिचय पत्र सम्बन्धी जानकारी भए, कुनै जिज्ञासा भए, यदि समस्या परेमा टोल फ्री नम्बरहरू रहेको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म कल गरी जानकारी लिन सकिने। क्युआर कोड मार्फत चाहिँ विवरण दर्ता गर्न सकिने एनआइएन प्राप्त नभएका भन्ने कुरा छ। Thank you साथीहरू, मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै महत्त्वपूर्ण भिडियो जानकारीमूलक सूचना लिएर आउनेछु म। धन्यवाद, नमस्कार।